हेलो साथीहरू, गुड मर्निङ। अहिले म चाहिँ भर्खर उठेको। मेरो बाबुलाई रातभरि सन्चो नभएर नसुतेर हामीले छोड्नै नमाने अहिले भर्खर उठेको। हिजो त मैले यतिखेर कुखुरा चारो पानी गरिसकेको, अहिले भर्खर अब कुखुरा चारो पानी गर्नु आँटेको साथीहरू। मेरो सेम भिडियोमा तपाईँहरूलाई स्वागत छ। अब म आज के के गर्छु, कसो कसो गर्छु, मतलब के के गर्छु, कहाँ कहाँ जान्छु हेर्नु होला है त। अब त्यही हो नि, घरकै भिडियो हुन्छ जहिले मेरो त। अब खासै जान पनि कहीँ पाउँदैन साथीहरू, हेर्नु होला है त। म चाहिँ अब यहाँ आगो फुकेर पानी बसाउनु पर्ने साथीहरू। अब यस्तै छ जिन्दगानीमा। म तपाईँहरूलाई कुखुरा चारो पानी दिइसकेर भेट्छु है त। साथीहरू, मैले चाहिँ चारो हालिदिइसकेँ, अब पानी हाल्छु। पानी पनि अब तातो भयो होला। साथीहरू, हामी चाहिँ चोकतिर हिँडेको। चोकमा चाहिँ आन्टी हुनुहुन्छ पर, अनि हामी चाहिँ उतातिर हिँडेको। अलिक नानीलाई सन्चो पनि छैन, त्यहाँ अस्ति खेल्दाखेरि थोरै लडेको थियो, सातो झरेको छ कि भनेर त्यहाँ एउटा धामी बाजे हुनुहुन्छ हो, त्यहाँ यसो फुकफाक गर्नु पऱ्यो भनेर नि हिँडेको। अहिलेको जमानामा नि यस्तो कुरामा विश्वास गर्नुहुन्छ हुँदैन भन्नुहुन्छ होला। अब कुनै कुनै बेलामा चाहिँ विश्वास गर्नु पर्दो रहेछ साथीहरू। लडेको त हस्पिटल लानु नि भन्नुहुन्छ होला, त्यति साह्रो पनि लडेको होइन। अब केटाकेटी मान्छे फिसिकल लडेको थियो, सातो झऱ्यो कि भनेर नि अब हामी चाहिँ हिँडेको आमा छोरा। अब भरे कतिखेर आउँछौँ, अब छिटै फर्किने, अब घरमा कोही पनि छैन, घर सुनसान यसो सुन्ने छ। भरे भेटौँ है त साथीहरू। साथीहरू, हामी चाहिँ यता पर सल्लेरी जङ्गलमा आइपुगिसक्यौँ। आमा छोरा हिँड्दै हिँड्दै हाम्रोदेखि चाहिँ मेन रोड निक्लिनु निकै टाइम लाग्छ क्या हिँडेर। त्यही छिटो हिँड्यो भने 15 मिनट, ढिलो भने 20 मिनट जति लाग्छ। जङ्गलमा छौँ साथीहरू। त सब स्कुलको टाइम छ, मान्छेहरू आज त्यति साह्रो हिँड्नु भएको छैन, अन्त त हिँडिरहनुहुन्थ्यो। यस्तै छ है साथीहरू। हिँड्नु चाहिँ पहिरो गएको छ, हिजो अस्ति भर्खर बनाएको बाटो भत्कियो। नेपालको विकास त के हो के हो नि हौ साथीहरू, के हो के हो। गाडी बाइक आउँदैछ, त्यो जङ्गल छ। ला लड्यो क्या त्यो मान्छे, ठ्वाङ्गै बज्यो त, लडेन छ ठ्वाङ चाहिँ बज्यो, लड्न चाहिँ लडेन, पेप्सी पो भरिदिएको रहेछ। म त मान्छे एक्सिडेन्ट पऱ्यो होला भनेको होइन रहेछ साथीहरू। घाम चाहिँ लागेको छैन, गर्मी चाहिँ के साह्रो हौ, गर्मी छ है गर्मी, पहाडतिर यस्तो गर्मी, तराईतिर त झन् के साह्रो होला। छोरा नढल्केको त, किन ढल्केको? गर्मी छ है गर्मी, हे गर्मी, सलेरी जङ्गल के जङ्गलै हो त नि, सल्लेरी घारी भनौँ न। हामी चाहिँ खोर लिप्नलाई यहाँबाट माटो लान्छौँ क्या, यो भित्तामा माटो खन्छौँ अनि बोरामा हालेर बोकेर जान्छौँ साथीहरू। खोर लिप्नुपर्छ। यहाँको माटो चाहिँ राम्रो छ क्या, खोर लिप्नुको लागि रातो माटो छ। हामी चाहिँ यहाँबाट लान्छौँ साथीहरू। साथीहरू जङ्गलको बाटो, स्कुले केटाकेटीहरू जाँदैछ पर बाटोमा। साथीहरू हामी चाहिँ आँखा हस्पिटल आइपुग्यौँ। धनकुटाको आँखा हस्पिटल यो हो, हेर्नु है त। यो चाहिँ 6 नम्बर वडा कार्यालय, 6 नम्बरको वडा कार्यालय यहाँ छ। चाहिँ रामप्रसाद पोखरेल आँखा हस्पिटल है त साथीहरू। धनकुटाको आँखा हस्पिटल चाहिँ जङ्गलको छेउमा छ के, जङ्गलको बिचमा छ क्या, सल्लेरीको बिचमा। अनि अब कतिलाई त थाहा हुँदैन नि त, आउने मेन रोडदेखि भित्र छिर्नुपर्छ साथीहरू। यत्रो गेट छ नि। यहाँ चाहिँ बास्ना आउँछ क्या, नमिठो फोहोर फाल्ने ठाउँ हो क्या डम्पिङ, त्यही भएर बास्ना चाहिँ मरत आउँछ, मरत, औरत चाहिँ होइन मरत चाहिँ आउँछ साथीहरू। साथीहरू म चाहिँ आएँ यहाँ घर आइपुगेर पनि कुखुराहरू हेर्नु पर्यो साथीहरू। आउनु चाहिँ अघि नै आएको, नानी सुत्छ कि भनेर नानी सुताउँदैन, नानी सुत्दै सुत्दैन। यहाँ कुखुराहरू पनि लाग्ने गर्मीले हप्याक हप्याक भइसक्यो होला त, त्यति साह्रो गर्मी मानेको रहेछ यिनीहरूले। यहाँ कुखुराहरू अनि हेर्न झरेको हो साथीहरू। खासै गर्मी त मानेको छैन रहेछ। त्यो बाहिर निक्लिगएको रहेछ। साह्रो खाइसकेको पनि छैन रहेछ। हामीले चाहिँ अघि त धामी बाजेलाई नानी फुक्नु लाउने भनेको नि, त्यो चाहिँ धामी बाजे चाहिँ त्यहाँ सदा त्यहाँ काम गर्नु झर्नुहुन्थ्यो, झर्नै भएको रहेन थियो। अनि त्यतिकै फर्केर आएँ साथीहरू। अब मेरो नानीलाई खाजा खुवाउँछु अनि चाहिँ सुत्छ कि साथीहरू। नानी नसुतेर गाह्रो भयो मलाई, नानी नसुतिकन त काम गर्नु केही दिँदैन। अब नानी खाजा दिन्छु अनि त्यस पछाडि सुताउँछु साथीहरू। मेरो चाहिँ छोरा पनि सुतिसक्यो। अब म चाहिँ धन्दा गर्नु पऱ्यो, धन्दा घर बजार कुरार गर्नु पऱ्यो साथीहरू। बल्ल बल्ल सुताएँ मेरो छोरा, नसुतेर के गर्नु, यस्तै छ जिन्दगानीमा। सरसफाइ गर्नु पऱ्यो बेलुकाको। अब अहिले एकछिनमा फेरि कुखुरालाई चारो पानी दिने बेला हुन्छ। धन्दा गर्ने अनि नानी रोएर अघि गाह्रोतिर पुऱ्याउनु पाएन कि चुम्मै भर कुरा गर्नु एकछिनमै फोहोर भइहाल्छ साथीहरू। अँ श्यामकुमारी बोजू के भयो? कुखुरा हरायो, कुखुरा हरायो, हा गर्दै हुनुहुन्छ त।
भर्खर सुतेको साथीहरू उठिहाल्यो। धन्दा पनि गरिसकेँ, मेरो छोरालाई सुताएर। अब म चाहिँ मेरो छोराको लागि खाना बसाउँछु। चाबी खोलेको छैन, अघि चाबी लगाएर गएको थिएँ। यहाँ फेरि चाबी नलाई हुँदैन साथीहरू, उठिहाल्यो फेरि। यो मेरो छोरा देखेर त म त घरिघरि त मैले चाहिँ मेरो छोराको लागि खाना पनि बसाइसकेँ। मेरो लागि चाहिँ एकछिनमा बसाउँछु। यहाँ पानी हेर्नु न, पानी बढ्न लागेको जस्तो छ। अब लुगाहरू उठाउँछु अनि कुखुराको पानी बसाउँछु है त साथीहरू। मेरो बाबुले चाहिँ अब हामीले खाने मतलब दह्रो खाना चाहिँ अलिक खासै खानु सक्दैन कि, त्यही भएर उसलाई चाहिँ अलिक गिलो गिलो माम बनाइदिनुपर्छ। त्यही भएर मेरो बाबुको लागि छुट्टै बनाउँछु, मेरो लागि छुट्टै। अब म लुगाहरू उठाएर पानी पसाउँछु कुखुराको लागि। साथीहरू म चाहिँ खाना खाएर पनि यता मामा माइजूकोमा एकछिन घुम्न आएको। अब म जाने होइन, एकछिनमा फर्किने। म चाहिँ भिडियो यहीँ इन्ड गर्छु साथीहरू। ल बाई बाई। लक्ष्मीको पनि युट्युबतिर भन्न तैँले नाम सब्सक्राइब गरिदिनु अरे है साथीहरू।
लक्ष्मी राई।
ल ल बाई।